स्वास्थ्य क्षेत्रलाई त सरकारले कहिले पनि प्राथमिकतामै नराखेको हो कि भन्ने जस्तो मलाई भान हुन्छ। हुन त झट्ट हेर्दाखेरि 86 अर्ब 24 करोड बजेट पुगेको छ, जुन गत वर्षको भन्दा 2 अर्ब 25 करोड बढेको हो स्वास्थ्य क्षेत्रमा। तर कुल बजेटको प्रतिशत हेर्दाखेरि यो 4.64% मात्र छ। अहिलेसम्म नेपालकै इतिहासमा कोभिडको समयमा 8.6% पुगेको थियो, जुन अत्याधिक अहिलेसम्मको रेकर्डमा हिस्ट्रीमा धेरै हो, जुन आफैमा पनि अपर्याप्त छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि 10% बजेट छुट्याउनु स्वास्थ्यतर्फ भनेर स्पष्ट रूपले भनेको छ, जुन हामीले पटक पटक भन्दै आएका छौँ, तर सरकारको त्यसतर्फ कहीँ पनि प्राथमिकता नदेखेको जस्तो मलाई लागेको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको प्रणाली, कर्मचारीको व्यवस्थापन, स्वास्थ्यकर्मीका सेवा सुविधाका विषयहरू, उनीहरूलाई प्रोत्साहनका विषयहरू छन्। त्यसै गरिकन औषधि, उपकरण, अस्पतालको व्यवस्थापन, यी सबै क्षेत्रहरू लथालिङ्ग भएको स्थितिमा यो भित्र भएका आर्थिक अनियमितता, भ्रष्टाचारहरूलाई हामीले मध्यावधिक रूपमा, आवधिक रूपमा चाहिँ नियमन गर्नुपर्ने पनि अर्को पाटो छ। म यो मन्त्रालयगत छलफल हुँदै गर्दाखेरि स्वास्थ्यको अलिक विस्तृतमा त्यो बेला पनि राखौँला। अहिले मूलत सरकारले स्वास्थ्यतर्फ तीनवटा विषयमा प्राथमिक तरिकाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। स्वास्थ्य बिमालाई कसरी पहुँचमा पुर्याउने, 7-8 वर्षसम्म किन 26% मात्र पहुँच पुगेको छ, यसमा रिभ्यू गर्नुपर्छ, यसलाई एकद्वार प्रणालीबाट अगाडि बढ्नुपर्छ। स्वास्थ्यकर्मीको दरबन्दी थप्ने, उचित व्यवस्थापन गर्ने र निजी तथा सरकारी सेवाबाट प्रदान गरिरहेको शुल्क, स्वास्थ्य सेवाको चाहिँ शुल्क निर्धारण गरिनुपर्छ। अन्त्यमा भन्न चाहन्छु, कुनै पनि क्रिएटिभ, इनोभेटिभ, दीर्घकालीन मैले भिजन देखिनँ। नेपालको आम नागरिकलाई उपचार होइन कि स्वास्थ्य बिमारै नपर्ने स्थितिमा हामीले कसरी लैजाने त, प्रिभेन्टिभ मेडिसिन, प्रतिरोधात्मक, उपचारात्मक भन्दा पनि प्रतिरोधात्मक, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ मेडिसिन र एकीकृत स्वास्थ्य सेवा प्रणाली, जहाँ चाहिँ हामीले allopathy, naturopathy, homeopathy, yoga medicine, आयुर्वेदालाई combined रूपले होलिस्टिक